म नक्लोमा आइपुगेँ, नक्लोबाट भित्र पस्नुपर्छ वाइफाईको लागि चाहिँ। भिडियो अपलोड भएन आज। भिडियो अपलोड गर्न सखुवा आइपुगेँ, यति मुस्किलले भिडियो अपलोड गर्नुपर्छ। म 4 जग्गा डुलिसकेँ बिहान। आज मैले दुःख पाएको त मेरो वाइफाईले गर्दाखेरि हो कि, ए वाइफाई बिग्रेर यो मेरो वाइफाई। हो
एकछिन पर्ख्नु न भाइ।
मौरी। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज चाहिँ भिडियो अपलोड भएन, बिहानबाट राखेको त्यहाँ अझैसम्म यति पनि यति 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 भएन, हुँदै भएन क्या। तर आज चाहिँ अब कता जाने भन्दाखेरि लुम्सिङ जानुपर्छ भिडियो अपलोड गर्नलाई। आज यहाँ भएन किन हावाले हिजो हावाले जाँदै बुट्टाहरू लडाएको छ नि त, त्यही भएर वाइफाई कसैको घर पनि छैन होला सायद, नेट युज गर्छन्, त्यही भएर नेट एकदम स्लो भयो। म चाहिँ अब नेट खोज्दै कता जाने भन्दा थाहा छैन अझसम्म। भिडियो अपलोड हुन्न यहाँ राखेर कामै छैन। लुम्सिङ जाने कि मौतर जाने कि अब कता मौलातिर हुन्छ कि कता हुन्छ, पहिला दुध पनि लिएर जान्छु एकचोटि, त्यता भिडियो नै अपलोड गरेर आउँछु। मलाई पो तनाव भयो आज भिडियो अपलोड गर्न कता जाने भनेर। लाइट पनि छैन अरे कतै पनि, वाइफाई चल्दैन कतै पनि, नेट बिल्कुल चल्दै चल्दैन, पुरै स्लो छ। के गर्ने होला? पहिला दुध लिएर जाऊँ, उता गएर विचार गर्नु होला के गर्ने कस्तो गर्ने भनेर। पहिला जान जाऊँ न, केही न केही त भइहाल्छ कि, कतै न कतै कतै न कतै केही न केही निक्लिहाल्छ। दुध गाडी त गयो, तर मलाई चाहिँ के तनाव भयो भन्दाखेरि अब भिडियो हाल्नलाई कता जाने, भिडियो हाल्न शिलोङ पनि जान छ अझ भन्दा नि, अरूभन्दा पनि आज शिलोङ जान छ। अनि फेरि ढिलो भयो भने फेरि बिटुवा स्कुल पुऱ्याउनु ढिलो हुन्छ। त्यो भएर कता जाने त, माथितिर जाने कि यता तलतिर जाने कि। वाइफाईको जुगाड त भयो, नक्लोमा रहेछ यहाँ नजिकै, त्यहाँ भएपछि मलाई पनि सजिलो हुन्छ बिटुवा लिएर आउन। वाइफाईको जुगाड भयो, पहिला भिडियो हाल्न आउनु पऱ्यो। आज मेरो काम पो गाह्रो भयो, हिजो रातभरि सुत्न पनि पाएको छैन। हिजो 12 बजे घर आइपुगेको थिएँ, अब एडिटिङ गर्दा गर्दा 2-3 बजे थियो, एकैछिन सुतेर उठेको। अब शिलोङ जान छ आज फेरि, केही छैन, यताउता गएर म्यानेज गरिहाल्नुपर्छ, धेरै टेन्सन लिएर हुन्न। पहिला भिडियो अपलोड गरेर आएपछि मन पनि अलि हल्का हुन्छ कि, भिडियो अपलोड गरेर आएपछि मेरो फेरि। म नक्लोमा आइपुगेँ, नक्लोबाट भित्र पस्नुपर्छ वाइफाईको लागि चाहिँ। त्यही पनि छ छैन, लाइट छैन अरे, ब्याट्रीबाट गर्छन् अरे, ब्याट्रीबाट हुन्छ हुन्न भनेको। भिडियो अपलोड भएन आज। अब के गर्ने भन्दाखेरि खै के गर्ने, भिडियो त हाल्छु तर कतिखेर हुन्छ यहाँ अपलोड गर्न आएको थिएँ। वाइफाईमा अलिकति त लाइट छैन नि त, अलिकति ब्याट्री रहेछ, अपलोड गर्दा गर्दै ब्याट्री भ्याइयो अनि वाइफाई नै रोकियो। अनि त्यसपछि हिँडेँ म घरतिर, 5% पनि भएको थिएन, 5% पनि गएको थिएन भिडियो। त्यही गाह्रो भयो आज भिडियो हाल्नलाई। के आइडिया लगाउने त, कुनै आइडिया लगाएर नि हुन्न क्या। स्कुल लिएर आउने टाइम भइसक्यो, म त्यो घर जान्छु, पहिला बिटुलाई स्कुल पुऱ्याउँछु, त्यसपछि हेरौँ ल। आज चाहिँ 8:30 भइसक्यो, भिडियो अझै आएको छैन। गौतम भाइ मऱ्यो भन्यो होला धेरैले त हिजोको हावापानीले, साँच्चै भन्दा नि हावापानीले मऱ्यो जतिकै भयो, भिडियो अझै हाल्न पाइएन। अब के गर्ने मैले भन्दाखेरि अब खाना खाएर बिटुलाई पुऱ्याउँछु, अनि त्यताबाट सखुवामा फेरि वाइफाई, अहिले फेरि फोन गरेँ सखुवा भन्ने ठाउँमा, त्यहाँ वाइफाई छ अरे, फेरि त्यहाँ जानु पऱ्यो। मेरो जिन्दगी यस्तो छ, के गर्ने अब। वाइफाई जोडौँ भने लाइट छैन, त्यो ब्याट्रीबाट हुँदो रहेछ एउटा वाइफाई, त्यसले काम नगर्दो रहेछ। मलाई अघि बुझेर आयो नि त, सानो पाइँदो रहेछ। तर फोन सोन गर्ने त भिडियोहरू हेर्नलाई त ठिक हुँदो रहेछ, भिडियो अपलोड गर्न चाहिँ नहुँदो रहेछ। भिडियो हेर्न त मजाको सानो जियोको 4000 5000 पाइँदो रहेछ, जस्तै पनि गाउँघरमा भए पनि त्यसले चाहिँ मजाले चल्दो रहेछ। तर अलि यस्तो हो कि मतलब भिडियोहरू अपलोड गर्न हुन्न, भिडियोहरू हेर्न यस्तो फेसबुकहरू चलाउन मजा हुँदो रहेछ त्यसले त। ल पहिला नास्ता गरौँ, नास्ता गरेर बिटुवा लिएर जान्छु त्यता कपडा लगाइदियो होला, अनि त्यतैबाट गएर भिडियो अपलोड गरेर आउँछु। के गर्ने अरे?
चिप किनिदिनुहुन्छ।
कहाँ?
दोकानमा।
कसले?
तपाईँले।
कहिले? ए त्यहीबाट पल्केको गाडीमा जान? चिप किनिदिनुहुन्छ भनेर? ए कुरो त्यहाँ बुझेँ नि त मैले बल्ल। स्कुलमा बिटुवा लिएर आइपुऱ्याएँ, अब यहाँ सिधै म सखुवा जान्छु, बिटुवा यहीँ छोडिदिन्छु। ल जा जा बाबु, जा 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 टाटा। यहाँबाट सखुवा भनेको 4 किलोमिटर रहेछ। भिडियो अपलोड गर्न सखुवा आइपुगेँ, यति मुस्किलले भिडियो अपलोड गर्नुपर्छ। म 4 जग्गा डुलिसकेँ बिहान। हत्तेरिका, हिजो बेलुका हावा लाएर रिस उठेछ मलाई हावासित।
यहाँ हाम्रो घरै लगायो, त्यता मान्छेको बनाउँदैछन्।
हामी त रङ्गुनमा हिजो धन्नै मरिएन बुटो भाँचेर। भयो वाइफाईको पासवर्डमा आएको कहाँ यो होला नि डक्टरको गयो क्या त?
कागज सिरक गर्ने।
ए अँ त्यसको त अलिक बलियो हुन्छ होला। ल दिनु त ल, हालिहाल्नु। आज भिडियो हालेर भ्याउँदाखेरि ट्याक्क 10 बजेर 40 मिनट गयो। अब बिटुलाई नि यता लिएर जान्छु घरतिर। यस्तो दुःख गरेर भिडियो हाल्नुपर्छ कहिले कसो, धेरै जस्तो त हुँदै हुन्थ्यो, तर आज चाहिँ बहुत गाह्रो भयो।
यहाँ आएर बल्ल भिडियो हाल्न पाएँ। त्यही पनि यसमा रहेछ वाइफाई, त्यहाँ दाइलाई भनेर माना लगाएर भिडियो अपलोड गरेको। अब चाहिँ जाने पसिन्जर पनि पाएँ एकजना। अनि कहाँसम्म आएर दाइ, कहाँसम्म जाने अरे, कहाँसम्म जाने, कहाँ नक्लौ? ए नक्लौसम्मको पसिन्जर पनि पाएँ मैले एकजना। ल बिट्टु नि आइपुग्यो, बिहान छोडेर गएको म सखुवा, अहिले ट्याक्क लिन आइपुगेँ। अब घर जानु पऱ्यो। आज भिडियोले गर्दा न शिलङ जान पाइयो, शिलङ जाने भनेको थिएँ, शिलङ पनि जान पाइनँ। आज यता यता डुल्दा डुल्दा ठिकै भयो। शिलङ जाने भनेको शिलङ जान पनि पाइनँ भिडियो हाल्नाले गर्दाखेरि। अहिले चाहिँ दोकानमा बिट्टुलाई एउटा जुस किने, गर्मी छ नि त। ल खोल्दै खोलेर खा, सक्दैनस् र कालो छ। त्यस्तो हावा र पानी आएको, अहिले यस्तो गर्मी छ। हिजो हावा र पानी सानो आएन, लाइट पनि छैन, कतै कतै लाइट छैन, एक जग्गा रहेछ वाइफाई पाएँ त्यहीँ, नभए लाइट कतै कतै छैन, सबै त्यो लाइट काटेर। आज मैले दुःख पाएको त मेरो वाइफाईले गर्दाखेरि हो कि, ए वाइफाई बिग्रेर, यो मेरो वाइफाई बिग्रियो आज, अनि त्यही भएर दुःख पाएँ। नभए यहीँ राखेर फोन अपलोड हुन्थ्यो भिडियो, आज यहाँ राखेर अपलोड भएन, खै के भएछ कुनि। त्यही भएर आज धेरै दुःख पाएँ, यता र उता डुल्दा डुल्दा बल्ल भिडियो अपलोड गरेर घर आइपुगेँ। यति दुःख गरेर भिडियो अपलोड गर्नुपर्छ, यत्रो दुःख गरेर भिडियो अपलोड गरेको कम्ती भ्युस आउँदाखेरि मनै मर्छ त्यतिखेर। अरू बेला त ठिकै हो। ट्याक्कै 12 बज्छ घर आउँदा, बिहान 9 बजी निक्लेको बिट्टुलाई लिएर। खाना त खाएर भ्याएँ, अब एकछिन आराम त पक्कै गर्नुपर्छ 1-2 घन्टा, किनभने हिजो बेलुका पनि बहुत ढिलो सुतेको, त्यही भएर आँखा नि बिजाइरहेको छ आज, यता र उता दुगुरियो बिहान पनि आँखा बिजाइरहेको छ। खाना खाएर भ्याएँ, अब एकछिन आराम गर्ने भन्दा नि यो घाममा फेरि आराम गर्न सकिन्न, भित्र पस्न सकिन्न, कता शीतल खोज जाने हो त्यही थाहा छैन। बाबु आइरहेछन्। माम खान्छौ? माम माम खाने? हँ दिइहाल यिनलाई भात। एक बोरा आलु रोपेको थियौँ, एक बोरा आलुमध्ये एक झोला रूपा लिएर आएको थियौँ, हामीले घरमै रोपेको आलु। कुहियो त कुहिएछन् आलु त
यो छ नि, छ नि, हाल्नुपर्छ आज।
भएछ त नि। मजाले सुत्यो, ट्याक्कै 1 बजी सुतेको, 2 3 4 5 बज्न थाल्यो। अहिले चाहिँ उठ्न त अलि अगाडि उठेको, तर 5 बज्न थाल्यो। बाहिर निक्लेको यस्तो कस्तो रहेछ दुनियाँ भनेर बाहिरतिर निक्लेको, यस्तो भएछ अहिले त। बिहान त्यस्तो घाम लाग्थ्यो, शीतलो भएछ। ल के गर्थ्यौ? के केही गर्थेन? किन गाई यता र उता भनेको बिचमा के भयो यहाँ? छैन म कहिले बसेको नि हो? थुप्रो भयो। आम्मामामा, थोरै छैन त नि। घरभित्र नि मौरी पालिस भन्दैन गर्नुले आएर बसेको नै राखेको कहाँ? देखाउ देखाउ। खोइ आमामामामा, आमामा, किन छोपेको?
काटिदिने भनेको
किन छोपेको फेरि बोराले?
हुन्छ अहिले।
खै हौ बोलाउनु मलाई काट्ने बेला है।
आज बेलुका।
यतिबेर त भ्याएँ, गऱ्यो गरेर मौरी काट्न जाने भन्थेँ, तर पानी आयो खतरनाक, फेरि डेन्जर पानी आयो। खाना खान पऱ्यो आज। खाना खाँदा खाँदा दिनको काम गरिएन, खाना खाँदा खाँदा भिडियो अपलोड गर्दै आधा दिन गयो। काम भन्दा नि घरको काम त गरियो भने घाँस सास भने केही गरिनँ आज मैले। भिडियो हाल्ने, खाना खाने, दुई तिनचोटि खाना खाने गर्दा गर्दा दिन गयो। अझै मौरी काट्न जाने भनेर तयारी गर्दै भात खान जाने हो। खानामा चाहिँ आज के हो, अलिकति प्याज, अलिकति सब्जी अनि टमाटरको चटनी। आज रूपा ब्लगमा देखेँ कि छैन,
किन?
टाइम नभएर।
मलाई हेर्नु।
तिमी जान्छौ जान्नौ मौरी काटी काट्न? जान्छौ?
जान्छु।
जान्छौ सबैजना? ल हामी चाहिँ खाना खाएर भ्याइयो, अब चाहिँ जाने मौरी काट्न। म त्यहीँ राखिदिन्छु लाइट ठ्याक्कै जग्गा। ल पहिला रोक, म सेटअप गर्छु। ल मौरी काट्ने रेडी अब।
नभाग्नु न, के गर्नु?
आम्मामामामा, थोरै रहन्छ मौरी त।
हजुरलाई के गर्नु त?
रोक, म यहाँ राख्छु फोन राख्छु, रोक हट त। र त मौरी कति छ रोपा?
अनि
रोक रोक भाइ, एकछिन रोक न।
एकछिन पक्नु न भाइ,
क्या मजाको रहेछ नि, चाखा त थोरै रहन्छ नि।
कसरी कराछन् कि त्यहाँ सुनाउनु न, सुनाउनु न एकछिन।
वा गरेछ नि।
अब टोकिदिन्छ गालामा, यत्रो फुटिन्छ।
टोक्दैन।
आम्मामामा, मौरी टोक्दैन एउटाले नि। हेर आएर बस्छ फेरि। यो पछाडि हेर त, आमा।
केही गर्दैन।
म छैन। ल मौरी काटेर आइयो, म खान चाहिँ पाइएन, भोलि खान होला। मौरी यस्तो घनाघोर छ नि, डर लाग्यो, भाग्यौँ हामी त। ल अब आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।